आज हामी चाहिँ हेलम्बु गाउँपालिकाका वार्ड नम्बर 7 दङ्गल टोलबाट चाहिँ नुवाकोट जिल्ला टुप्चेश्वर गाउँपालिकामा रहेको करेजुङ मन्दिरमा चाहिँ यात्राका लागि चाहिँ हामी जाँदैछौँ, दर्शनको लागि जाँदैछौँ हामी। करिब हामी चाहिँ 20-22 जनाभन्दा पनि बढी छौँ गाडीमा। दुप्चेश्वर महादेव मन्दिरको दर्शनको लागि हामी दर्शन गर्ने दर्शनार्थीहरू यो बस चढेर जाने तर्खरमा छौँ। अहिले बिहानको चाहिँ 6:24 गएको छ। अबको करिब करिब 4-5 मिनटमा हामी यहाँबाट लाग्नेछौँ। हामी चाहिँ अहिले बतासे आइपुगेका छौँ। अहिले एकछिन यसो गाडी रोकेर चाहिँ ब्रेक लिइरहेका छौँ। मेनराज सर, म त फर्स्ट टाइम आएँ यार यो बाटो, दामी लाग्यो, दामी यार, फर्स्ट टाइम आएँ म त, रमाइलो रमाइलो आइरहेको छ।
ठिक छ है।
के बतासे हो यो?
मानडाँडा।
ए, यसलाई मानडाँडा भन्छन्? ए ए ए मानडाँडा है।
ठिक भयो बल्छी सर, आजलाई गाडी भिड पनि भएन।
होइन, गाडी पनि यस्तो राम्रो चलाउँदैछ, मन पऱ्यो मलाई त।
चलाउँछ नि,
गाडी एकदम दामी चलाउँछ।
मान्छे छ।
अहिले हामी नुवाकोट जिल्लाको यो नाटाङ भन्ने ठाउँमा आइपुगेका छौँ। नाटाङ भन्ने ठाउँमा अहिले यो बस रोकेर हल्का खाजा खाने काम चाहिँ भइरहेको छ। यो चाहिँ दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 3 नाटाङ भन्ने ठाउँमा छौँ अहिले हामी। अहिले हामी चाहिँ खाजा कार्यक्रमको लागि चाहिँ यो बस यहाँ रोकिरहेको छ। साह्रै रमाइलो भइरहेको छ। यो चाहिँ एउटा यहाँ होटल रहेछ। यो होटलमा चाहिँ खाजा साजाको व्यवस्था पनि रहेछ। यो हाम्रो बस हो, रिजर्भ बस। साह्रै रमाइलो किसिमको वातावरण रहेको छ आज। इन्भाइरोमेन्ट एकदमै क्लियर छ, एकदमै खुल्ला आकाश छ। नुवाकोट जिल्ला दुप्चेश्वर गाउँपालिका वार्ड नम्बर 3 को नाटाङ भन्ने ठाउँमा छु अहिले म। यो देखेको दृश्य चाहिँ, यो देखेको डाँडा चाहिँ कुटुमसाङको डाँडा रहेछ होइन। यहाँबाट ल हर्न लाग्यो केटा, जानु पर्ला। फाइनल्ली हामी चाहिँ 11 बजे 10:55मा आइसक्यो।
ल है बल्छी सर, सबैलाई
ल ल ल, बिहान 6:40मा हिँडेको थियो हामी होइन, 11 बजी ठ्याक्कै आइसक्यो। अब हाम्रो यात्रा चाहिँ मन्दिरतर्फ हुन्छ।
दिनमा आइपुगिसक्यो, आउँछौँ हामी।
हामी चाहिँ मन्दिरतिर लागिरहेको छौँ यतिखेर। गाडी तल बस पार्क तल रहेको छ।
कहाँ अब पूजा अब ऊ मन्दिर नगई कहाँ भएको नि? मैले ल भने नजाने अब पैसा चढाइदियो भनेर।
ल ल, करिब करिब हामी दुप्चेश्वर महादेवको नजिक नजिक आइसकेका छौँ। यो डाँडामा बत्ती बलिरहेको देख्छौँ नि हामी। बत्ती बलिरहेको यो माथि भिरमा चाहिँ मन्दिर छ, बत्ती बलिरहेको देख्छौँ हामी। हामी चाहिँ अहिले दुप्चेश्वर मन्दिरतर्फ अघि बढिरहेछौँ। हामी करिब करिब दुप्चेश्वर महादेव मन्दिरभन्दा अलि मुनिको बजारमा आइसकेका छौँ। बिचमा तादी खोला पनि रहेको छ र साइडमा तादी खोला बगिरहेको छ। मन्दिर चाहिँ माथि रहेको छ। हामी चाहिँ दुप्चेश्वर महादेवको मन्दिरभन्दा अलि मुनि रहेका छौँ। बजार यो नाङ्लो व्यापार पनि रहेको छ यता। यता यो महादेवलाई चढाउने दुधहरू रहेको छ। यता बदाम व्यापार, सुन्तला, दालहरू गेडागुडी बिक्रीमा रहेछ। पुल रहेको छ। माथि चाहिँ मन्दिर रहेको छ। माथि चाहिँ मन्दिर छ। यहाँ तल चाहिँ पर जानुपर्ने देखिन्छ। जुत्ता सेलमा रहेको छ यहाँ।
मन्दिर माथि रहेको छ। यहाँबाट माथि जानुपर्ने छ। मन्दिर ऊ माथि रहेको छ मन्दिर चाहिँ। हामी सिँढीबाट हिँडिरहेको छौँ माथि। उयो भने उयो त हो नि, जाउँ एउटा हेलो जाउँ। जाउँ। खै त यसो बाटो छोडिदिनु ल। लगाइदिनु। के भने बिजाएको यो।
जाउँ।
ए कसको ल?
के हो तरिका?
रमाइलो।